हेर्नु फोन है, उठाउँदै उठाउनु भएन के।
हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सब।
नमस्कार दर्शकवृन्द, मैले आज एउटा एकदमै महत्त्वपूर्ण कुरालाई ल्याएर यहाँ तपाईहरू माझ उपस्थित भएको छु। ममता काफ्ले दिदीको बारेमा सानो दुई चार शब्दहरू केही सुनौ र सुनाऊ भनेर यहाँ यो भिडियो लिएर आएको छु। ममताको श्रीमानको भनाइ, ममताको आमाको भनाइ र ममताको बुवाको भनाइ के छ, उहाँहरूले के के भन्नुहुन्छ अनि तिनीहरूले ममताको श्रीमानले ममतालाई के गरेका रहेछन्, यदि हत्या गरेका रहेछन् या आत्महत्या हो, यदि मारेर फालेका हुन् या हराएकी हुन्, के हो सत्य तथ्य हामी यो भिडियोबाट पत्ता लगाउनेछौँ। यो भिडियोबाट जानकारी पाउनुहुनेछ तपाईँहरूले। यो भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस्तो गर्ने श्रीमानलाई, श्रीमतीलाई यस्तो गर्ने श्रीमानलाई तपाईँ के भन्न चाहनुहुन्छ, कस्तो सजाय होस् भन्न चाहनुहुन्छ, त्यो आफ्नो प्रतिक्रियाहरू कमेन्टमा अवश्य भनेर जानुहोला, अवश्य कमेन्ट लेखेर जानुहोला। उहाँको श्रीमानको लागि दुई शब्द केही भनेर जानुहोला भन्न चाहन्छु म। एकदमै दुःखद खबर हो यो। अमेरिकामा बस्दै बस्दै गरेकी दिदी ममता काफ्लेको यसरी हत्या हुन्छ अनि यो त्यो हत्या हो कि आत्महत्या हो कि हराएकी हुन् के हो, केही पनि खबर खाबर केही पनि हुँदैन, कसैलाई थाहै हुँदैन के हो कसो हो भन्ने कुरा। त्यही भएर तपाईँहरूलाई के लाग्छ आफ्नो प्रतिक्रिया भन्नुहोला। अब ममताकी आमाको भनाइ पनि एकछिन सुनौँ, म तपाईँलाई त्यो पनि सुनाउँछु, उहाँको श्रीमानले म्यासेज गरेको त्यो पनि सुनाउँछु र ममताका बुवाको भनाइ के छ त्यो पनि म सुनाउँछु तपाईँहरूलाई। यो भिडियो हेर्दै अन्तिमसम्म हेर्नुहोला भन्न चाहन्छु।
फोन है उठाउँदै उठाउनु भएन के।
हो, हजुरको टाइम मिल्दा मेरो मिलिरहेको छैन, मेरो मिल्दा हजुरको नमिलिरहेको रहेछ। मैले धेरै ट्राई गरेँ हजुरलाई फोन गर्न, फोन लागिरहेको छैन। ममता घर नआएको 2-3 दिन भइसक्यो। खै कता जहाँ पहिला बस्थी, जहाँ एकचोटि पहिला बस्थी नि, जहाँबाट लिएर आएको थियौँ त्यहाँ गएको छ कि अर्को ठाउँमा पनि बस्थी त्यहाँ गएको छ कि उसले आफ्नो सामानहरू सबै लगिसकेको छ, बेसिक सामानहरू सबै लगेको छ। खै कसकोमा बसिरहेको छ, कहाँ गइरहेको छ, सम्पर्कमा आएको छैन, हाम्रो पनि सम्पर्कमा आएको छैन ममता।
एकदम उहाँलाई पनि मैले राम्रै देखाएको थियो। अब घुमाएर मेरो छोरीको नि हत्या गरे जस्तो गरिसक्यो। अब उसलाई चाहिँ धेरै राम्रो, धेरै नै यातना दिनु पर्यो। उहाँले मेरो छोरीलाई कति यातना गरेको थियो त्यति नै यातना चाहियो। मेरो भनाइ चाहिँ यही हो, मेरो छोरीको लागि चाहिँ न्याय राम्रो पाउनु पर्यो। जाँदैछौँ उहाँ गएपछि उहाँको नियम कानुन के छ त्यो हामीलाई थाहा भएको छैन, त्यो बुझौँ। अनि त्यसपछि ल्याउन पायो भने ल्याउने, नभए त्यहीँनिर पनि केयर गरेर राम्रोसँग हेरेर बस्न पायो भने राम्रो हेरेर यहाँ ल्याउन पायो भने यहाँ ल्याउने। के भन्नु हामीले, त्यही नातिनीको लागि चाहिँ हामीलाई धेरै टेन्सन छ। राम्रो गऱ्यो भने जता राम्रो हुन्छ, कता सजिलो हुन्छ त्यतै राख्ने हो नानीको लागि। अब मेरो छोरी नै त्यही हो। अब मेरो छोरी उसले के गर्यो, मेरो छोरीको नमुना छ, त्यही मलाई हेर्न चाहना छ, त्यही आशा राखेको छु मैले, त्यही नै हो मेरो भनाइ। अमेरिकामा भएको नेपाली समाजहरूले धेरै सहयोग गर्नुभएको रहेछ। मलाई धेरै सहयोग अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशामा छु। मेरो छोरीलाई न्याय राम्रोसँग पाउनु पर्यो, मेरो नातिनी पनि हेरचाह राम्रो गर्नु पर्यो मैले, होइन। तर त्यहाँको नेपालीहरू चाहिँ धेरै सहयोग दिएछन्, धेरै नै राम्रो गरेका छन्, मलाई धेरै सहयोग गर्नुभएछ, अझै पनि गर्नुहुन्छ भन्ने ठुलो आशा छ।
अब गरे हो होइन पनि हामीले भन्नै सकेनौँ। अब हामीले उहाँले के गरे हो के गरे होइन, अब हामीले सोद्धाखेरि सासू र ज्वाइँको कुरा भइरहन्थ्यो। अस्तिसम्म 3 दिन अगाडिसम्म, आज नेलकडी लाएर चौकीमा लगे, न्याय नपाउने रहेछ जस्तो यहाँ भयो। हामीलाई धेरै मर्म भयो, न खानु न बस्नु न निन्द्रा न भोक, यस्तो हाम्रो अवस्था यस्तो भएको कारणले हामीले न्याय पाउनुपर्छ। आखिरी बुझ्दै जाँदाखेरि साथीहरूको भनाइ अनुसारले यो निलडाम लिएर आएकी छी छोरीले भन्ने कुरा फ्यासिलिटी अहिले हालचालै हुँदैछ। हामी अँध्यारामा छौँ अहिले। अब यही कुराहरूमा हामीले यहीँबाट यस्तो अवस्था पर्यो, हामीलाई कति के हो भन्ने कुराहरू हामीसित दुखम सुखम गरेर खाइरहेछ। हामीले कसैको केही निन्दा चर्चा गरे होइन जस्तो लाग्छ।